र हामीले अहिलेसम्म तपाईँको वार्ड नम्बर 11 भिजिट गऱ्यौँ, वार्ड नम्बर 9 भिजिट गऱ्यौँ है, वार्ड नम्बर 20 भिजिट गऱ्यौँ र वार्ड नम्बर 10 भिजिट गऱ्यौँ र भर्खरै मात्र यहाँ बजारको कतिवटा बुथ सकेर अब यो बजारदेखि मुनिलोपट्टिको बुथतिर हामी लाग्दैछौँ। र हामीले प्राय प्राय बुथतिर सर्वे गरे अनुसार एकदमै शान्तिमय ढङ्गमा चुनाव भइरहेको भेटायौँ है। मान्छेले साँच्ची नै अब धेरैवटा कुरा बुझिसकेछ। मान्छेले साँच्चै नै अब यो पहाडलाई विकास र उन्नतिको मार्गमा लानुपर्छ भन्ने कुरा बुझेको रहेछ। र जतिजना पनि मान्छेहरू आएर भोट गर्दैछन् उहाँहरूले अब आउने दिनमा यो पहाडको विकासको लागि र शान्तिको लागि विनयज्यूलाई नै भोट गर्दैछन्। र हामी निश्चित पनि छौँ, हामी भारी मतले यो दार्जिलिङको उपचुनावमा हाम्रो प्रार्थी र हाम्रो अध्यक्ष श्रीमान विनय तामाङज्यू है भारी मतले विजय हुन्छ भन्ने हामीले विश्वास राखेको छौँ।
दार्जिलिङको टाउनको युथको इन्चार्जको हिसाबमा बोल्दैछु र आज हुँदैन हामी जग्गा जग्गा घुम्दैछ दार्जिलिङमा र यो पिस, यो इलेक्सन चाहिँ एकदम शान्ति र लडाइँ झगडा नहोस् र राम्रो होस् भनेर हामी त्यही जग्गा जग्गा एउटा हेर्दै घुम्दैछौँ र सबैजनालाई एउटा शान्ति राखिदिने र लडाइँ झगडा नगरिदिने एउटा त्यही भन्नु चाहन्छु भनेर हामी अहिले जग्गा जग्गा घुम्दैछौँ, जग्गा सबै एरियामा घुम्दैछौँ, सिंहमारीदेखि लेबोङ डल्लै घुम्दैछौँ र हाम्रो हिसाबमा चाहिँ एकदमै शान्ति नै जाँदैछ। मान्छेहरू सबैजना हाम्रोपट्टि जुन प्रकारले बुथमा एउटा रेस्पोन्स दिँदैछ, हामी मोटामोटी योपालि चाहिँ कन्फर्मै जित्छौँ भनेर।
गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट सम्पूर्ण नगरपालिका क्षेत्रभित्र सबै क्षेत्रवासीहरूको निम्ति शान्ति श्रृङ्खलाको निम्ति आज हामी वरपर वार्डहरूमा घुम्दैछौँ र विशेष गरेर यो हरिमन हल 17 नम्बर वार्डमा एकदमै शान्तिपूर्वक यहाँनिर भोट लगाइँदैछ। यहाँ देख्नुहुँदैछ बुढापाकाहरू पनि आएर उहाँहरूले एकदम डिसिप्लिनमा अनि यहाँका युवा युवतीहरू सबैले डिसिप्लिनमा हाम्रो यो जुन चाहिँ एउटा आज हामी यसरी टाउन कमिटीको तर्फबाट यसरी हामी प्रत्येक वार्डहरू क्षेत्रमा हामी घुम्दैछौँ ताकि सबै वार्डहरूमा शान्ति श्रृङ्खला होस् भनिकन हामी ईश्वरलाई हामी प्रार्थना पनि गर्छौँ। र यसपालिको चुनावमा 17 नम्बर वार्डबाट पनि भारी मतमा गोर्खा जनमुक्ति मोर्चा प्रार्थी श्रीमान विनय तामाङको अवश्य नै यस क्षेत्रबाट पनि विजय हुने हामीलाई सम्भव लागिरहेको छ।
वार्ड नम्बर 17 को एउटा प्रतिनिधि भएर को हिसाबमा यो भन्न चाहन्छु कि यो 17 नम्बर वार्ड 197 र 196 बुथ नम्बर एकदमै शान्तिपूर्ण गइरहेको छ र हामीलाई आशा छ यो दुईटा बुथबाट एकदमै राम्रो भारी मतले श्री विनय तामाङज्यूलाई हामी जित गराउने जमर्को कसेका छौँ र यो सक्सेस पनि भएर जाँदैछ।